हार्दिक अनुरोध गर्दछु। त्यस्तै।
इलाम अस्पतालमा नयाँ अत्याधुनिक आकस्मिक अर्थात् इमर्जेन्सी भवन निर्माणको प्रक्रिया सुरु भएको छ। नेपाल भारत विकास सहयोग कार्यक्रम अन्तर्गत निर्माण हुन लागेको भवनको आजै कार्यक्रमका बीच शिलान्यास गरिएको छ। भवन निर्माणपछि इलामसहित पूर्वी पहाडी जिल्लाका नागरिकलाई सहज, सुरक्षित र गुणस्तरीय स्वास्थ्य सेवा पुग्ने अपेक्षा गरिएको छ। इलाम अस्पताल परिसरमा आयोजित कार्यक्रममा इलाम नगरपालिकाका मेयर केदार थापा, नेपालका लागि भारतीय राजदूतावासका काउन्सिलर गीताञ्जली ब्रान्डन र इलाम नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी लिम्बू दाहालले संयुक्त रूपमा भवनको शिलान्यास गर्नुभयो। विक्रम सम्वत 2033 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको अस्पतालको पुरानो भवन जीर्ण बनेपछि त्यसलाई भत्काएर नयाँ सुविधा सम्पन्न आकस्मिक भवन निर्माण गर्न लागि हो। इलाम नगरपालिकाको पहलमा नेपाल भारत विकास सहयोग कार्यक्रम अन्तर्गत भारतीय राजदूतावाससँग सन् 2025 नोभेम्बर 10मा सम्झौता भई कुल 19,75,44,420 रुपैयाँ बजेट स्वीकृत भएको हो।
नेपालको कोशी प्रदेश इलाम जिल्लाको इलाम नगरपालिका 7 स्थित इलाम अस्पतालको आकस्मिक इमर्जेन्सी भवन निर्माणको शिलान्यास कार्यक्रमको शुभ अवसरमा सहभागी हुन पाउँदा मलाई अपार खुसीको अनुभूति भएको छ। यो परियोजना भारत सरकारको आर्थिक सहयोगमा नेपाल भारत विकास साझेदारी अन्तर्गत निर्माण भइरहेको उच्च प्रभाव सामुदायिक विकास परियोजना अर्थात् HICDP हो। यस अन्तर्गत भारत सरकारको अनुदान सहयोगमा आकस्मिक भवन निर्माण हुन गइरहेको छ। यो परियोजना नेपाल र भारत बीचको सुदृढ विकास साझेदारीको महत्त्वपूर्ण उदाहरण हो। यस पहलले इलाम नगरपालिकामा स्वास्थ्य सेवामा पहुँच अब सहज र प्रभावकारी बनाउन मद्दत गर्नेछ भन्नेमा म विश्वस्त छु।
स्वीकृत बजेट मध्ये 14,15,44,420 रुपैयाँ भवन निर्माणमा र 5 करोड 60 लाख रुपैयाँ स्वास्थ्य उपकरण तथा सामग्री खरिदमा खर्च गरिनेछ। भवन निर्माणमा भारत सरकारको 90% र इलाम नगरपालिकाको 10% लगानी रहने इलाम नगरपालिकाका प्रवक्ता नूतनदेव दुलालले जानकारी दिनुभयो। निर्माण हुन लागेको भवनको बेसमेन्ट तलाको लम्बाइ 45.35 मिटर र चौडाइ 22.55 मिटर रहनेछ। करिब 968.17 वर्ग मिटर क्षेत्रफल पार्किङका लागि प्रयोग हुनेछ भने जमिन तलामा आकस्मिक सेवा सञ्चालन गरिनेछ।
सबभन्दा पहिले त म इलाम नगरपालिकाको तर्फबाट यो बन्न लागेको र हामीलाई भारतीय सरकारको तर्फबाट जुन इलामको जिल्ला अस्पताल निर्माणको निमित्त यो ट्रमा सेन्टर सहितको यो अस्पताल निर्माणको निमित्त हाल हामीलाई 20 करोड रुपियाँ चाहिँ भारतीय सरकारको तर्फबाट उपलब्ध भएको छ। र यो हामीले इलाम नगरपालिका र भारतीय दूतावास बीच एमओयु यो हस्ताक्षर चाहिँ 10 नोभेम्बर 2025मा सम्पन्न भइसकेको छ। यसको कुल रकम 19,75,44,042 रुपियाँ रहेको छ भने र यसको स्वास्थ्य उपकरण सामग्री खरिदमा 5,60,000 रहेको हामीले अघि।
यस आयोजनाका लागि 2082 पुस 2 गते बोलपत्र आह्वान गरिएको थियो। 2082 माघ 25 गते बोलपत्र स्वीकृत भई 2082 फागुन 14 गते अर्थ डिजाइनर्स एन्ड डेभलपर्स प्रालीसँग सम्झौता गरिएको थियो। निर्माण कम्पनीसँग 11,96,05,657 रुपैयाँमा सम्झौता भएको छ। निर्माण कार्य 2084 जेठ 2 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। शिलान्यासपछि भारतीय राजदूतावासका काउन्सिलर गीताञ्जली ब्रान्डनले नेपाल भारत विकास सहयोग कार्यक्रम दुई देशबीचको सुदृढ विकास साझेदारीको महत्वपूर्ण उदाहरण भएको बताउनुभयो। यसले इलामको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न सहयोग पुग्ने उहाँको विश्वास छ।
अवस्था छ। अब आगामी दिनमा हामीले यो 10 लाख बराबरको नागरिकहरूलाई सेवा प्रवाह गर्न सक्ने त्यो एउटा क्षेत्र हुनुपर्छ भन्ने मापदण्ड अनुसार इलाम सदरमुकाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुमको पूर्वी भेग यी सबै क्षेत्रहरू गर्दाखेरि हाम्रो क्राइटेरिया पनि मिट गर्ने भएको हुनाले र अब यो बन्दै गरेको हस्पिटल, यो फर्स्ट फेजको हाम्रो 20 करोडको हस्पिटल, त्यसपछि दोस्रो फेजमा पनि हाम्रो यो फर्स्ट फेजमा हाम्रो कम्प्लिट हुन सक्दैन। त बेसमेन्ट र हामीले वान फ्लोर मात्रै हाम्रो निर्मित हुन्छ। हामीले देखाएको छौँ हाम्रो यो स्टेज पछाडि पहिला 1973मा भारतीय सरकारले हामीलाई प्राप्त गरेको चाहिँ अनुदानबाट हाम्रो निर्मित अस्पतालको नक्सा पनि हामीले त्यहाँ देखाएका छौँ।
अब बन्दै गर्ने हाम्रो अस्पतालको नक्सा पनि त्यहाँ हामीले देखाएका छौँ।
इलाम नगरपालिकाका मेयर केदार थापाले भवनसँगै अत्याधुनिक उपकरण र विशेषज्ञ चिकित्सकको व्यवस्थापन गरी इलामसहित पाँचथर, ताप्लेजुङ र तेह्रथुमका करिब 10 लाख नागरिकलाई सेवा दिने लक्ष्य रहेको बताउनुभयो। साथै उहाँले भारतीय पक्षसँग कृषि उत्पादन निकासीमा देखिएका समस्या समाधान गरिदिन आग्रह समेत गर्नुभयो। नयाँ भवन निर्माणसँगै अत्याधुनिक स्वास्थ्य उपकरण र विशेषज्ञ चिकित्सक सेवाको व्यवस्थापन गर्न सके इलाम अस्पताल पूर्वी पहाडी जिल्लाका नागरिकका लागि अझ प्रभावकारी उपचार केन्द्रका रूपमा स्थापित हुने विश्वास गरिएको छ।
र यही सन्दर्भमा इलाम अस्पताललाई 300 बेडको अस्पतालका रूपमा विकास गर्ने र टिचिङ हस्पिटलको रूपमा विकास गर्ने हाम्रा योजनाहरू अगाडि बढिराखेकै छन्। र यस पछाडिको मेडिकल कलेज यसको 10 किलोमिटरको सराउन्डिङ्समा निर्माण गर्ने हाम्रो योजना अगाडि बढेको छ।